न्युजिल्यान्ड अप्लाई गर्ने प्लानमा हुनुहुन्छ भने केआइसीले यही आउने शुक्रबार गर्न लागेको अस्ट्रेलिया न्युजिल्यान्ड एजुकेसन फेयरको बारेमा त जानकारी पाइसक्नु भएको छ। यही सन्दर्भमा मैले एउटा न्युजिल्यान्डको अपडेट लिएर आएको छु। टोहोमा इन्स्टिच्युट अफ टेक्नोलोजी, जसले मास्टर्स डिग्रीको कोर्सहरू रन गराउँछ र त्यो पनि रिसर्चको प्रोग्रामहरू रन गराउँछ। यदि तपाईँ न्युजिल्यान्डमा रिसर्च कोर्स अप्लाई गर्न चाहनुहुन्छ र टोहोमा इन्स्टिच्युट अफ टेक्नोलोजीमा अप्लाई गर्न चाहनुहुन्छ भने अबदेखि तपाईँले प्रपोजल बुझाउनु पर्दैन। धेरै नेपाली विद्यार्थीहरूलाई यो प्रपोजल भनेपछि चाहिँ साह्रै गाह्रो, लगभग लगभग बनाउनै नपरे हुन्थ्यो भन्ने लाग्छ। रिसर्च गर्न जाने मान्छेले प्रपोजल बनाउन डराउनु पर्ने चाहिँ होइन। तपाईँलाई नै मध्यनजर गरेर हुन सक्छ सायद कलेजले रिसर्चको लागि प्रपोजल आवश्यक नपर्ने भनेको छ। अब यदि तपाईँ न्युजिल्यान्डमा अप्लाई गर्न चाहनुहुन्छ, masters degree research program apply गर्न चाहनुहुन्छ भने त तपाईँले मजाले केआइसी कन्ट्याक्ट गर्न सक्नुहुन्छ र रिसर्च प्रोग्राममा अप्लाई गर्न सक्नुहुन्छ, त्यो पनि टोहोमा इन्स्टिच्युट अफ टेक्नोलोजीमा। र फर्दर इन्फर्मेसन तपाईँलाई अस्ट्रेलियाको सँगसँगै न्युजिल्यान्डको पनि त बुझ्नुपर्छ। न्युजिल्यान्डको यो रिसर्च प्रोग्रामको के हो त खास कुरा, के के गर्न सकिन्छ भन्ने कुरा बुझ्नको लागि त तपाईँले फेरि यो फेयर छुटाउनु हुँदैन है। फेयर हुन गइरहेको छ यही शुक्रबार, यानि कि 27 मार्चमा हुन गइरहेको छ, चैत्र 13 गते, केआइसीको आफ्नै बिल्डिङ, लालुपाते मार्ग, पुतली सडकमा। आउनु होला, अप्लाई गर्ने होइन त न्युजिल्यान्डको लागि?
केआइसी, केआइसी, क्यानाडा, अस्ट्रेलिया हुन्छ बेलायत नि। केआइसी।